जसले अन्याय गर्छ, जसले पाप गर्छ, जसले गलत काम गरेर चाहे त्यो पद कमाएको होस्, प्रतिष्ठा कमाएको होस्, चाहे पैसा कमाएको होस्, त्यो कुनै न कुनै रूपले यही जीवनकालमा भनिन्छ 10 वर्षभित्र त्यो सबै चिज उसले गुमाउनुपर्छ। म नाम लिन्न, गुमाउने धेरै तरिका हुन्छ नि। मान्छेले आफ्नै परिवारको कुनै सदस्य गुमायो भने किन कुरा होला, र आफ्नै छोरा छोरीहरू कुलतमा लाग्यो भने त्यसले कस्तो किसिमको अनुभूति दिन्छ होला। तर यो चाहिँ अहिले पनि यो कलियुगमा पनि कसैले गलत गरेको छ भने, कसैले अन्याय गरेको छ भने, कसैले दुःख दिएको छ भने, कसैको आँसुमा लिएको छ भने त्यो 10 वर्षभित्र उसकै जन्मकालमा उसले सबै भोग्नुपर्छ। मैले नाम लिनु, तपाईँले सरल हेर्नुहोस्, हेर्दाखेरि बडो ठुल्ठुलो मान्छे भएको देखिन्छ, पदमा पनि होला, पावरमा पनि होला, प्रतिष्ठामा पनि होला, धन सम्पत्ति सबै होला। तर हेर्नुहोस्, उसलाई ब्लड प्रेसर छ, सुगर छ, मिठो खानु हुँदैन, ढाडको समस्या छ, त्यो 2 लाखको बेडमा सुत्न सक्दैन, तल राति सुत्यो भने हेर्नु जानुहोस् त, तल सुतिरहेको छ।